Guys, welcome to my new vlog होइन। म चाहिँ आज साथीको, मेरो बेस्ट फ्रेन्डको मेहेन्दीमा छु। अनि के छ भन्दाखेरि यहाँ चाहिँ जस म अहिले बेलुका मात्रै एकैचोटि बनाउन भ्याउँदैछु होइन। अहिले चाहिँ हामी जस इन्जोय गर्न गरिरहेछौँ होइन।
Hello guys, welcome to the नर्मदाको भ्लगमा होइन।
Like, comment, share, subscribe, like, comment, share, subscribe गर्न नबिर्सनु होला भन्ने होला।
Like, comment, share and subscribe गर्नु होला। अहिले चाहिँ हामी यहाँनिर लाइभ अपडेटमा छौँ बिहेको।
लाइभ अपडेट चाहिँ होइन, यो आउन भ्लग आउन टाइम लाग्छ, तर अहिले हामी चाहिँ लाइभै छौँ है होइन।
हाम्रो साथीको बिहे हुँदैछ, कस्तो फिलिङ्स भइरहेछ त?
गाइज, मेरो भ्लगलाई चाहिँ लाइनले साथ दिएन, मतलब बत्तीले साथ दिएन, छिनछिनमा गएको गइ गऱ्यो होइन। अनि त्यस पछाडि हामी चाहिँ यहाँ
म सोध्दै थिएँ क्या तिमीलाई, कस्तो लागिरहेछ त साथीको बिहेमा आउँदाखेरि?
एकदम राम्रो लागिरहेछ होइन। अब जे होस् आफूसँगकै मलाई त्यस्तो त लागेको छैन, तर आफूसँगैकोले अब जे होस् भयो अरे भन्दाखेरि चाहिँ अलिकति अझै पनि विश्वास लागिरहेको छैन।
मेरो पालो आयो जस्तो लागेन?
अब भोलि चाहिँ विश्वास हुन्छ कि। तिमीलाई कस्तो लागिरहेछ अनि?
मलाई कस्तो डर लागिरहेछ, किन किन थाहा छैन, बिहे गर्ने हो तर मलाई डर लागिरहेछ।
ओहो,
बुहारीमा गएर त
आउनु त एकछिन यसो बेहुली, के अरे बेहुली भन्छ कि के भन्नु, बेहुली त भन्नु होला नि होइन, बेहुलीतिर पनि देखाऊँ होइन।
मान्छे कति अलिकति इन्ट्रोभर्टहरूले चाहिँ गाह्रो छ होइन क्यामेरा फेस गर्नुको लागि।
अलिक गाह्रो गाह्रै छ। बेहुलीको बहिनी है यो चाहिँ, भ्याइन भएछ बिचरालाई।
बेहुलीको बहिनीलाई आज फुर्सद हुने मौका छैन।
ठिक छ हाम्रो बेहुली होइन।
राख्दे है मेरो लागि।
बेहुली, ए हेलो, हजुरलाई कस्तो लागिरहेछ?
उहाँ आउनु भनेको जस्तो। के कस्तो लागिरहेछ? मेहेन्दी राम्रो लागिरहेछ,
अनि अरू
भोक लागिरहेछ,
खाना दिएनन्?
तिमीहरूले खाइहाल।
अब आजलाई एडजस्ट गरिदेऊ है। देखाउ न बेहुलाको नाम टक्कसँगले। ए यहाँ जुम गरेर हेर्नु है गाइज होइन, उहाँको हस्बेन्डको नाम, भोलिदेखि हुने हस्बेन्डको नाम होइन।
गाई।
अब हामी चाहिँ सुतेर बिहान उठ्दैछौँ। मलाई चाहिँ बोल्न पनि गाह्रो भइरहेको छ, किनभने निन्द्रै पुगेको छैन होइन। अनि के भन्नु, निन्द्रा पनि पुगेको छैन, प्लस सुत्नु पनि एक झप्का लागे हुन्थ्यो।
Hello, good morning guys. आँखा टालिरहेको छ, के गर्नु, बिहे घरकाले उठाइहाले, उठाएर खेदाए, भुइँमा सुतेको थियौँ। अब अहिलेदेखि के गर्नु
भुइँमा पनि सुत्नु दिएनन् हामीलाई। अनि अब चाहिँ हामी कहीँ नभएर यो कसरी हुन्छ निन्द्रा भगाउनलाई हिँड्दैछौँ मर्निङ वकमा।
मर्निङ वाक नि। यो त घाँस हो कि के हो त्यत्रो धेरै नि?
सबै घाँस लगाएको होला नि यो भने है, यो घाँस यता नहराउँदै सबै घाँस लगाएको रहेछ क्या।
जुन हेरी तिमीलाई हेरौँला।
गाई अझै मुख च्यातिरहेको छ, के गर्नु, वाक्कै लागिसक्यो। कहिलेसम्म यस्तो यार, बिहान बिहानै उठाउँछ, अनि गाह्रो पो छ त। तर कस्तो राम्रो बिहान सुनिरहेको छु, साउन्ड सुन्नु है गाइस। म चाहिँ कहिले बिहान उठ्दिनँ थिएँ, आज फर्स्ट टाइम उठेर हिँड्दैछु। अब यस्तै हो, अब बिहे घरमा भरे फेरि हामी भेट्नुपर्छ होइन, मसँग जोडिँदै रहनु होला,
Keep updated.
Keep update ल गाइस।
गाइज, यो चाहिँ हामीले ट्रान्जिसन भिडियो बनाएको होइन, खासै राम्रो भएन क्या। अनि फेरि यता 3 जना मात्रै थियौँ, पछि 4 जना हुनु पर्यो।
गाइस, मैले चाहिँ अघि भ्लगै बनाउन पाइनँ किनभने यस्तै त हो होइन, बिहेमा भएपछि यता र उता यता उता हुन्छ, के हुन्छ कसो हुन्छ होइन, भ्याउँदै भ्याउँदैन। अनि मेरो चाहिँ यो फाइनल लुकै हो मेरो बिहेको। अनि त्यस पछाडि कस्तो देखिरहेको छु कमेन्ट, लाइक कमेन्ट गर्नु है।
कमेन्ट गर्नु है भन्नु।
लाइभ होइन, निशा यसो बोल्यो न दुई शब्द।
अलिक गर्मीले हालत बिगार्छ।
हामी फोटो खिच्न आएको होइन यहाँ जङ्गलमा। हामी चाहिँ आज पवित्राको बिहेको कारणले गर्दाखेरि धेरै पछाडिको साथी पनि भेट्यो होइन। हेलो गाइस, म चाहिँ के भन्न मेन के भन्छु भने नि, गर्मीमा चाहिँ बिहे बन्दै नगर्नु भन्न चाहन्छु।
हालत पत्ला हुन्छ।
हालत खराब भएर यहाँ बसिरहनु पऱ्यो सबै। यता छौँ हामी अर्की।
यहाँ नर्मदा तिमी बिहे गर, बरु जति नै जाडो भयो भने म सिरक ओढेर बस्छु, तर म
सिरक ओढेर भए पनि आउँछु भन न।
त्यही त बस्नु, तर म यो गर्मीमा सक्दिनँ भयो। पवित्रा तिमीले के गर्यौ यस्तो?
यो यहाँनिर यही भिडियो मार्फत पवित्रालाई पनि भन्न चाहँदैछु कि तिमीले बिहे गलत टाइममा गर्यौ।